Hello everyone, good morning, नमस्ते। अनि हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्दछु। आज चाहिँ म यहाँ पाखरीबास आएको छु मेरो छ्यामाको घरमा। अनि यतै खाना खानुपर्ने छ नि त। अनि अहिले चाहिँ कति 9:30 भयो बिहानको। आज म यहीँ खाना खाने हो अनि जाने हो घर। आज चाहिँ शनिबार बजार पनि हो नि त। म चाहिँ बजार गएर यहाँ छ्यामाकोमा निस्किँदैछु। सो मेरो भिडियो हेर्दै गर्नु होला हजुरहरू। यति धेरै फुलहरू फुलिरहेछ यहाँ चाहिँ। यहाँ त झन् दामी छ। यहाँ हिजो मैले टिकटक बनाएको थिएँ। आज चाहिँ म फेरि छ्यामाकोमा आइपुगेको छु। यो साइमिङ छोरी चाहिँ पापड तार्दैछ, यसले चाहिँ सघाउनु थाल्दैछ।
पापड तार्नुहुन्छ।
आजकल ज्ञानी भएको छ।
अन्त उनी अलिअलि होइन सघाउनु।
यहाँ आलुदम बनाउने अरे छ्यामाले, म चाहिँ रोस्ट बनाउनु पर्ने अरे। छ्यामाले यहाँ चिया बनाउँदा बस्दै हुन्छ।
अब चिया खाने हो।
मैले चाहिँ चिया कति कप खाइसक्यो भने आज कति घरमा एक कप, छ्यामाको दुई कप, ए दुई कप मात्रै खाएको रहेछु, योसँग 3 कप हुन्छ।
ए
3 कप त खानै पर्यो। अब चिया खाँदै रोस्ट बनाउनु पर्ने अरे मैले चाहिँ। चिया चाहिँ रेडी भयो। अब म चिया खानु लाग्दैछु। चिया खाएर मात्रै काम सुरु गर्छु। के अरे रोस्ट तार्नु लाग्दैछु। मलाई चाहिँ रोस्ट तार्ने काम दिनुभएको छ छ्यामाले। छ्यामाले चाहिँ के अरे मासु खानाहरू उता भित्र बनाउँदै हुनुहुन्छ। म चाहिँ रोस्ट तार्नु भन्नुभएको छ, अनि म चाहिँ रोस्ट तार्नु जाँदैछु यहाँ। सो हेर्दै गर्नु होला मेरो भिडियो हजुरहरूले। चिया खाँदै रोस्ट तार्दैछु म चाहिँ। यहाँनिर के अरे पापड तार्दै हुनुहुन्छ
पापड तार्दैछु।
यहाँ पाहुनाको लागि स्पेसल स्पेसल पाहुनाहरू चाहिँ फेरि
के गर्नु स्पेसल पाहुना पनि साह्रै धेर त पाहुना होइन। बहिनी छोरा छ, छोरी छ, अनि हामी
एउटा पाहुना मै भइहालेँ, दुईजना आमा छोरा आउनुहुन्छ माथिबाट।
यसो के अरे शनिबार छुट्टीको दिन खाऊँ भएन भनेर नि।
अरू बेला त अब हतार हुन्छ,
अरू बेला त हतार हुन्छ, ड्युटी जानुपर्छ। शनिबारको बेला चाहिँ खाउँ भनेको, हल्का हल्का रमाइलो गर्नु भने यहाँ भनिहालेको।
अलिक टाइम हुन्छ नि त। हल्का रमाइलो आज धेरै खरी हो। फर्स्ट लट उयो रोस्ट चाहिँ रेडी भइसक्यो। अब 2-3 लट हुन्छ होला, 2-3 लटमा चाहिँ रेडी हुन्छ होला। भयो, हामी चाहिँ खान थाल्यौँ।
यहाँ सुन न, त्यत्रो त्यत्रो मधेसबाट आएको मामाहरू आएको, त्यो पाहुनाहरू थुप्रो आएको क्या आमा बाउको काममा।
दाजु आउनुभयो यहाँ भिडियो। आज म धेरै पछि भिडियो गर्दैछु क्या। मेरो छ्यामा पनि आउनुभयो, कान्छी छ्यामा। अनि यता अर्को छ्यामा खाँदै हुनुहुन्छ।
अनि ज्वाइँहरू, लु ज्वाइँहरू भन्छ है,
यता छोरी छ्यामा
छ्यामा चाहिँ मिठो मिठो बनाउने,
ज्वाइँहरू त डह्रे काक्रे मात्रै नि हौ।
मिठो मिठो बनाउने, मिठो नभए पनि मिठो गरेर खाने हो।
छ्यामाले मिठो बनाउनुहुन्छ। यो आलुदम मिठो भइरहेको होला। अब हामी चाहिँ खानु थालेको। त्योहरू चाहिँ खाना खाइसक्नु भयो, खाइसक्नु भइसक्यो। अब हामी खाने
खाऊ खाऊ छोरी, खाऊ खाऊ तिमीहरू।
थपिदिएर खाने भनेर। अब छ्यामा र पनि खान आँटेको।
ए थपिदिने लु खान थालेँ मैले त
यता सुन्न, यता हेर हेर्न, मिठो खसीको मासु मामले मिठो
खान थाल्नु हजुर।
मिठो होइन।
भयो।
खाना थप्नु होला नि त। अब खाना थपिदिन्छु भनेको दाजुलाई।
खान चाहिँ मलाई भयो है।
को खाना
अब हामी खाने छ्यामा र म खसीको मासुको सुप यहाँ
होइन त्यो
मिठो छ,
अलिक अँध्यारो भएको छ क्या। खसीको मासुको सुप अनि आलुदम, अचार, पापड। लु खानु थाल्नु, म चाहिँ खाएँ।
खाऊ दिइहाल्नु। यहाँ घाँडो बेसरी बारी फुटेर केही छैन,
यतिको चिलो ठिक्क हुन्छ हौ मासु है, खसीको मासु
खुर्सेर दिइहाल कान्छीलाई।
बस
त्यो पनि दिइहाल दिइहाल। सुमन दाइलाई दिए अरे कि कोही कतिवटा चल्ला
ए
मिठो भएको छ।
उसलाई दिइहाल्नु भन्दा कान्छीलाई दिइहाल्यो भए, उसलाई दिइहाल्नु भन्दा कान्छीलाई दिइहाल्यो भए, त्यो भएको चल्ला दिइहाल कान्छीलाई भन्छ।
काकाले
भनेर भेडाले चाहिँ
भेडा चाहिँ त्यसो भने क्या, हामीले मेरो छेउमा भने नि यो नआइकन पो त अस्ति क्या भाखामा गएको बेला।
ए
अनि ल भोलि पर्सि फेरि बर्खामा चल्ला निकाल्छ, त्यतिखेर लैजान फेरि भन्दैछ।
मलाई पनि माग्दैन दुइटा चल्ला त्यति बेला चाहिँ।
मलाई त्यो बारे हुँदैन,
अलिकति पैसा दिँदा भइहाल्छ नि, किनेको जस्तो गरेर। कमला भाउजू त किनेर ल्याउनुहुन्छ अरे माइतीबाट, हाँस लानुहुन्छ अरे पैसा दिए जस्तो गरेर।
खै हुन्छ भन्दा नि खै भएन मलाई त।
हुँदैन, खाँदैन।
मलाई मेरो साक्कै माइती होइन नि त नि।
माइती साक्किएन भने माइती नै हो नि त।
कमला भाउजूले नि माइतीबाट हाँस लानुहुन्छ पैसा दियो अरे, यसो अलिकति पैसा दिएर क्या, त्यत्तिको चाहिँ लानु हुँदैन अरे।
मलाई त थाहा भएन, पैसा दिएर हाल्नु थाहा भएन।
म पनि ट्राई गर्ने पापा खाएको छ। ल छेमा वर्षा बर्खामा हुन्छ भने नि एउटा भालेर पछि चिनिने हुन्छ नि त्यति बेला क्या, 100 रुपियाँ पैसा दियो अरे बरु।
दिइहाल्छ अन्त तँलाई नि त्यो टाढो मन
त्यहाँतिर त घाँस पनि पालन हुन्थ्यो होला है।
अहिले
त्यहाँ मल सल पनि खान्थ्यो होला।
कुखुराले झिल्लीमा राख।
हाँस त्यहीँ चरिरहेको थियो नि त, हिजो पनि चरिरहेको थियो, खान्थ्यो।
दुई माइलको चल्ला निकाल्छ होइन, दुई माइलको चल्ला निकाल्छ भने त्यहाँदेखि त्यो चल्ला र छपक्कै एकै ठाउँ पारेर पोथी त बाहिर बाहिर, त्यो चल्ला त एकैछिन
चल्ला मात्रै।
अनि फेरि अन्डा पार्न थालिहाल्छ अलि।
अब को को?
कृष्ण।
कृष्ण आएको छ?
आइपुग्छ त अहिले।
मिठो भएर ठिक्क। कोसँग आएको?
कृष्ण आएको।
ए हो, कहाँ छु?
कहाँ थियो? घरमा नि सिद्ध।
अहिले भर्खर आउँदै गरेको, अघि आएको छौ?
आउँदै गरेर।
ए।
म त यहाँ छक्क परेको छु।
आमा, आउने भनेको थियो?
आमा बोल्यो होइन अघि?
हो।
आउँछ भनेन?
भनेको थियो त।
त्यो बहिनी शीतला स्कुल यता कता चाहिँ सरेको हो? बनाएको भने
शीतला, शीतला यिनीहरूकै घर मुनितिर, मासतिर।
अहिले ठ्याक्क हाम्रो घर त्यति मासतिर 2 मिनटको बाटो।
त्यहाँ है, ठुलो बनाएको छ नि है।
टार छ कि त्यहाँ ठुलो उयो जग्गा।
ठुलो टाढो छ नि त्यो मासतिर।
बहिनी घर माथि हो?
हाम्रो घर त्यति माथि।
त्यो त मैले फोटो चाहिँ देखेँ, त्यहाँ भिडियोहरूमा हालेको चाहिँ देखेँ, तर डाइरेक्ट चाहिँ देखिनँ कि।
राम्रो बनाएको छ नि।
मिठो भएछ।
मासु खान आँट्यो।
भयो, यो खाइसक्छु, खाँदिनँ।
चिल्लोहरू ठिक्क छ त खानु नि।
खाएँ त।
मैले बोसोहरू केही पनि नलागेको।
ए।
गरेको मासु नखानेलाई चाहिँ ठिकै भयो, ऊ अलिक धेरै पाकेछ।
ठिक्क छ मलाई त।
यतिको पाक्दा ठिकै छ मलाई। दाँत दुख्दैन नि त।
दाँत दुख्छ त्यो त। यसको दाँत दुख्छ त फेरि साह्रो मासु खायो भने।
दसैँमा दाँत दुखेर फेरि निको भयो नि। दसैँमा पनि कस्तो मिठो भएको थियो हौ। दसैँमा 2-3 दिन अगाडि आएको थिएँ, अनि राँगाको मासु र के के पो खसीको मासु बनाउनु भएको थियो टिका भाउजूले, मिठो भएको थियो। मासु मात्र खाएको हामीले एक एक प्लेट।
मैले खुवाइदिएँ मासु त।
हो र? होइन, एउटा राँगाको मासु भाउजूले होला।
होइन। राँगा खसी नै मैले खुवाएँ।
ए, कस्तो मिठो भएको थियो।
खन्तरी के अरे छ्यामाको घर क्या, पर माइती क्या। हाम्रो हजुर के अरे हजुर मामाको घरदेखि पल्लो घरमा हाम्रो भात खानु बोलाउँछ नि त। माघे सङ्क्रान्तिको बेलामा है, त्यतिखेर बोलाउँछ है। गोदावरी यसरी नै मजाले गालेर गर्ने त, अनि हजुरआमा गई हजुरआमा हुन्थ्यो है, काम साम गर्ने, फेरि डक्टर गर्ने क्या। यसरी नै बनाउनुहुन्थ्यो कुकरमा मजाले गालेर मासुहरू क्या है, पल्लो घरमा क्या।
अनि म चाहिँ खानासाना खाइसकेर अब चाहिँ कति 1 बजिसक्यो, अब चाहिँ घर जानु रेडी हुँदैछु। अनि आजलाई चाहिँ घर आइपुगिसकेँ। आज चाहिँ मैले पाखरिबेसबाट बजारबाट यो फुल पनि ल्याएको छु एउटा, के भन्छ यसलाई, एजेलिया फुल, कस्तो राम्रो रहेछ नि त। अनि लिएर आएको फुल पनि। यो अब म आज होइन भोलि अथवा भरे बेलुका कहिले हुन्छ रोप्छु। यसलाई सार्नुपर्छ नि त। पोली प्याकमा छ, पोली प्याक कि पोली प्याक के भन्छ। अनि यो पनि लिएर आएको मैले एउटा। अनि यिनीहरू चाहिँ म अब भरे हुन्छ कि भोलि हुन्छ रोप्छु। अहिले चाहिँ म घर आइसकेँ छ्यामाकोबाट खाना खाएर। अनि हजुरहरू जसले मेरो भिडियो हेर्नुभयो, हेर्नुहुँदैछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। Bye bye.